नमस्ते, म श्री सन्चै हुनुहुन्छ? यो खिर भन्ने बित्तिकै मुखमा पानी नै आउन थाल्छ है। मिठो लाग्छ मलाई, अनि म बेला बेलामा यसो बनाइबस्छु। हेर्नुहोस् त कति मिठो, कति स्वादिलो, अझै आलुको अचारसँग खानु यो असाध्यै मिठो हुन्छ। आउनुहोस् अब यसलाई बनाऊ है त। यो हो ताइचिन चामल। खिर जुनै चामलमा बनाए पनि हुन्छ, मिठो हुन्छ। मैले चाहिँ यहाँ 1 कप ताइचिन चामल लिएकी छु। यस्तै गरेर 2 चम्ची काजु लिएकी छु भने किसमिस मैले 1 चम्ची जति लिएकी छु। अनि बदाम पनि मैले 2 चम्ची जति लिएकी छु। र यो अर्को बिउ छ, यो चाहिँ नराखे पनि हुन्छ, यो फर्सीको बिउ। अब मेरो घरमा भएको हुनाले चाहिँ मैले राखेँ। अब यो हो नरिवल, सुकेको नरिवल, यो चाहिँ मैले अलिकति जति लिएकी छु। अनि यो पिस्ता, पिस्ता पनि खासै नराखे पनि हुन्छ, अप्सनल भएको हुनाले राखेँ। त्यसपछि यो मिश्री हेर्नुहोस्, मसँग चिनी अभाइलेबल नभएको कारणले गर्दाखेरि मैले मिश्री चलाएकी छु। अब यो हो सुकमेल, त्यसपछि गएर दालचिनी। अब यो चाहिँ केसर होइन, केसर चाहिँ अलिकति थोरै मैले चलाएकी छु है त हजुर। अब चाहिँ मैले अघिको चामल चाहिँ दुईचोटि जति पखालेर मैले 5 मिनटको लागि यत्तिकै यसलाई छाडिदिन्छु। अब हामी दुधतिर जाउँ है। मैले दुध 2 लिटर लिएकी छु। यो सानो कपको 1 कप चामल लिएको हो मैले। यो दुधमा चाहिँ मैले सुकमेल र दालचिनी मिसाउँदैछु र साथमा सँगसँगै मैले अघि भिजाएको चामल पनि मैले मिसाएर अब पकाउँदैछु। यसमा चाहिँ मैले सुरुमै घिउ हालिनँ है, घिउ चाहिँ मैले पछि नै हाल्छु। अहिले यो चामल चाहिँ दुधमा पाकोस्, मजाले पाकोस्, चलाउँदै पकाउँदै सानो आगोमा अलिकति समय लिएर दिएर यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ। हामी नआत्तिकन पकाउनु पर्ने हुन्छ है। यो हेर्नुहोस् न, मैले चलाउँदै पकाउँदै बिस्तारै गरिरहेको छु। यो उम्लिँदैछ, म फेरि चलाउँदैछु। यसो गरेर यसलाई मैले पकाउँदैछु। लगभग यो चाहिँ मैले 10-15 मिनट जति मैले पकाइसकेँ। अब मैले यसमा मिश्री राख्दैछु। मिश्री राखिसकेपछि मैले सानो आगोमा यसलाई पाक्न छोडिदिन्छु। त्यति बेरसम्म आउनुहोस्। मैले अब 1 चम्ची घिउ राखेर अघिको नट्स, मैले किसमिस चाहिँ मैले यहाँ फ्राई गरिनँ, बाँकी रहेको नट्सहरू मैले सबै फ्राई गर्छु, फ्राई गरेर बाहिर निकाल्छु। यो चाहिँ मैले खिर पाक्नु थाल्दाखेरि मैले राख्छु। अनि पछि खिर पाकिसकेपछि अलिकति मैले गार्निसको लागि पनि यो मैले चलाउँछु। तपाईँ चाहिँ घिउ राखेर नट्स राखेर सुरुमै खिरको लागि पकाउँदा पनि हुन्छ, तर यसरी पकाउँदाखेरि एउटा फ्लेभर, एउटा क्रन्चीपन जान्छ कि जस्तो मलाई लागेर नै मैले यसरी फ्राई गरेको हो। यसरी फ्राई गर्दाखेरि चाहिँ यो नट्सको क्रन्चीपन, यसको फ्लेभर, यसको आउने एउटा बास्ना, नट्सको बास्नाहरू चाहिँ यताउतै रहन्छ। न त पहिला पहिला मेरो हजुरमुवाहरूले यो बिना नट्स खिर बनाउँदा पनि असाध्यै मिठो भएर औँला चाटी चाटी हामीले खान्थ्यौँ होइन। अहिले पो नट्स हाल्ने भनेर भन्छ, तर यो नट्स हाल्दा पनि मिठो, नट्स नहाल्दा पनि मिठो, यो अप्सनल। अब खिर हेरौँ है त। अब यो पाकिरहेछ, आफ्नै सुरमा मैले सानो फ्लेममा यसलाई पकाइरहेको छु। यो पाकि नै रहोस्, यसलाई छोडिदियो। अब हामी खिरको लागि मिठो पिरो आलुको अचार तयार गरौँ है त, जसमा मैले अलिकति आलु लिएकी छु, पखालेर मैले उसिन्दैछु यसलाई। हेर्नुहोस् त, आलु पनि तयार भयो। यसलाई मैले सानो टुक्रा गरी काटेँ। अब स्वाद अनुसारको मैले नुन राखेँ, कश्मिरी रातो धुलो खुर्सानी राखेँ 1 चम्ची, बेसार 1 चम्ची राखेँ र भुटेर पिसेको तिल मैले 3 चम्चा जति राखेँ। हेर्नुहोस् न, मसँग लोकल धनियाँ अभाइलेबल नभएको हुनाले मेरो यहाँ किचन गार्डनमा यो धनियाँ यति धेरै छ, यो पनि असाध्यै मिठो हुन्छ। यसलाई सायद चाइनिज धनियाँ भनिन्छ कि। यो धनियाँ नै मसिनो गरेर काटेर मैले यसमा राखेँ। अब हेर्नुहोस् न, मैले यसमा चुक राख्दैछु, किनभने मसँग कागती पनि अहिलेलाई अभाइलेबल भएन। चुक र कागती जे चलाउँदा पनि हुन्छ, हुन त कागती बेस्ट हुन्छ, अब मसँग नभएको हुनाले मैले चुकै चलाएँ। अब मैले 2 चम्ची तोरीको तेलमा मेथी फुराएर, खुर्सानी फिराएर यसलाई झानेर मैले राम्रोसँग यसलाई चलाउँदैछु। हेर्नुहोस् कति राम्रो भयो त नि है अचार। हेर्नुहोस् त, खाउँ खाउँ भयो नि है।
अब हामी खिरतिर जाउँ है। यो लगभग पाकिसक्यो होला। हेर्नुहोस् त, सानो आगोमा बसालेको थिएँ, मजाले पाक्यो। अब यसमा चाहिँ नट्स राख्ने तयारी गरौँ। हेर्नुहोस् त, मैले अघि भुटेको नट्स मैले एक एक गरेर सबै नट्सहरू मैले राख्दै गएको छु। अलिकति त राखेको छु मैले गार्निस गर्नको लागि होइन, अरू नट्स बाँकी मैले यो चाहिँ काँचो है, यो किसमिस चाहिँ मैले काँचो राखेँ। अब यो समयमा आएर बल्ल मैले एक चम्ची घिउ राख्दैछु। अब मैले बिस्तारै यसलाई चलाउँदैछु। यति चलाइसकेपछि मैले यसलाई ढाकेँ र फ्लेम अफ गरिदिएँ। ल एकछिनपछि हेरौँ है त। अलिकति सेलाएको पनि छ, तर यो खिर चाहिँ तातो खानुभन्दा चिसो खानु मलाई चाहिँ मनपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोला है। अब हामी सर्भ र गार्निसको तयारी गरौँ है त। ल हेर्नुहोस् त, मैले एउटा बाउलमा खिर राखिसकेको छु। अघि छुट्याएको नट्सले यो खिरलाई राम्ररी सजाउँ है त। ल हेर्नुहोस्, मैले काजु राखेँ, नरिवल राखेँ, अब पिस्ता राख्छु होइन। मसिनो काटेको थिएँ मैले पिस्ता। यो फर्सीको गेडा पनि राखेँ, अलिकति किसमिस पनि मैले राखेँ। यसमा सबै कुराहरूले ल हेर्नुहोस्, मैले केसर पनि अलिअलि राखेँ। र केसर त मैले अघि नै राख्नुपर्ने बिर्सेछु कि, अहिले राख्दैछु है त। फेरि मैले सानो बाउलमा पनि खिर राखेँ। हेर्नुहोस् त, यो बाउलमा पनि मैले अब यस्तै गरेर नट्सले सजाउँदैछु। ल हेर्नुहोस् कति राम्रो देखिन्छ है, देखिएको पनि छ। यो देखेर भोक पनि जागेको छ होइन। तपाईँहरूले पनि बनाउनु होला है त। खिरसँग विशेष आलुको अचार त्यो पनि यहाँ आइपुग्यो। ल हेर्नुहोस् त, अब यति स्वादिलो, यति मिठो, यति राम्रो, कति राम्रो भएको छ है। कस्तो लाग्यो तपाईँहरूलाई यो खिरको भिडियो? कमेन्टमा भन्न नभुल्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अर्को भिडियो नआउन्जेलसम्मको लागि म बिदा माग्छु तपाईँहरूसँग। हस् त, नमस्ते।